एकछिन पर्खनुहोस्, 10 मिनट यो भिडियो हेर्नुहोस्। इङ्ग्लिसमा तपाईँले नजानेको नयाँ कुराहरू सिकेर जानुहुनेछ, जसले तपाईँलाई अङ्ग्रेजी सिक्न बोल्नलाई एकदमै धेरै हेल्प गर्नेछ। तपाईँहरू यदि इङ्ग्लिस भाषा सिक्न चाहनुहुँदैछ अथवा सिक्नुहुँदैछ भने यो भिडियो पनि तपाईँले अन्तिमसम्म हेर्नुहोला। इङ्ग्लिसमा तपाईँले एकदमै नयाँ कुराहरू र उपयोगी कुराहरू आजको कक्षामा सिक्नुहुँदैछ। र तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा दिएको नम्बरमा तपाईँले सम्पर्क पनि गरेर अनलाइन क्लास प्राइभेट ग्रुप जेमा लिनुहुन्छ त्यसमा तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। आजको कक्षामा हामी के गर्दैछौँ भन्दाखेरि आजको कक्षामा चाहिँ म तपाईँहरूलाई माइट ह्याभको बारेमा पढाउँछु। अगाडिदेखिका क्लासहरू हेर्न तपाईँका छुटेका होलान्, त्यो छुटेको भिडियोको तपाईँहरूको लिङ्क चाहनुहुन्छ भने तपाईँहरूले म्यासेज गर्नुहोला, सर मलाई लिङ्क दिनु, अगाडि मेरो भिडियो छुटेको छ भनेर तपाईँहरूले, र हामी त्यस पछाडि तपाईँलाई लिङ्क पठाइदिन्छौँ। सो आजको कक्षामा हामी के पढाउँदैछौँ भन्दाखेरि माइट ह्याभको बारेमा पढाउँदैछौँ। माइट ह्याभ भनेको के हो त भन्दाखेरि कति बेला माइट ह्याभको युज गर्ने भन्दाखेरि जस्तै हिजोको क्लासमा हामीले मस्ट ह्याभको बारेमा पढेको थियौँ। मस्ट ह्याभ कति बेला प्रयोग गरिन्छ त तपाईँ पास्टमा कुनै पनि कुरा यस्तो पक्कै भएको 100% भएको हुनसक्छ भनेर जब तपाईँ स्योर हुन्छ त्यति बेला तपाईँले मस्ट ह्याभको प्रयोग गर्नुहुन्छ। तर तपाईँ पास्टमा भएको कुनै पनि कामप्रति एकदम पक्का हुन्न, निश्चित हुनुहुन्न, यस्तो भएको हुनसक्छ, त्यस्तो भएको हुनसक्छ, जस्तै रामले मलाई बोलाएको हुनसक्छ, उसले उसलाई कुटेको हुनसक्छ भनेर यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ तपाईँ एकदम कन्फर्म 100% हुन्न, यस्तो भएको हुनसक्छ भनेर जस्ट तपाईँले एउटा गेस गर्नुहुन्छ भने त्यति बेला माइट ह्याभको प्रयोग हामीले गर्छौँ। सो माइट ह्याभको प्रयोग गरेर हामीले कति बेला गर्दो रहेछौँ भन्दाखेरि पास्टमा चाहिँ यस्तो भएको हुनसक्छ, त्यस्तो भएको हुनसक्छ, तर तपाईँ स्योर चाहिँ हुनुहुन्न, you are not sure about that है, तपाईँ त्यसमा एकदम पक्का चाहिँ हुनुहुन्न। सो सबैभन्दा सुरुमा हामीले सब्जेक्टको युज गर्छौँ, अनि माइट ह्याभको युज गर्छौँ, अनि भर्बको थर्ड फर्म भर्ब थ्रीको युज गर्छौँ र ओबिएचजी अब्जेक्टको हामीले प्रयोग गर्छौँ है त। अब कसरी वाक्यहरू बनाउँछौँ त, हामीले कस्ता किसिमका वाक्यहरूलाई माइट ह्याभको युज गरेर बनाउँछौँ, यो एक्जाम्पलबाट तपाईँले एकदमै सजिलोसँग स्पष्ट तरिकाले सिकिहाल्नुहुनेछ। हेर्नुहोला, यहाँ ऊ बाहिर गएको हुनसक्छ होइन, ऊ बाहिर गएको हुनसक्छ, ऊ यहाँ छैन, यसको मतलब ऊ बाहिर गएको हुनसक्छ, तर तपाईँ कन्फर्म हुनुहुन्न है, कन्फर्म चाहिँ हुनुहुन्न, जस्ट तपाईँको एउटा गेस मात्र हो है, you are just making a guess, तपाईँ एउटा के गर्नुहुँदैछ, एउटा गेस मात्र गर्दै हुनुहुँदैछ। अब ऊ बाहिर गएकै हुनुपर्छ भन्दाखेरि जब तपाईँ कन्फर्म हुनुहुन्छ, तब 100% हुन्छ, त्यति बेला चाहिँ तपाईँले मस्ट ह्याभको युज गर्न सक्नुहुन्छ। तर यो सिचुएसनमा चाहिँ तपाईँ फिक्स हुनुहुन्न, स्योर हुनुहुन्न भने माइट ह्याभको युज गर्नुहुन्छ है त। कसरी गर्ने त भन्दाखेरि ऊ बाहिर गएको हुनसक्छ भन्दाखेरि चाहिँ अब सबैभन्दा सुरुमा सब्जेक्टको त ऊ भनेको ही भइहाल्यो, अनि might have, so he might have subject he अनि माइट have राख्ने, अनि भर्ब थ्री जानुलाई के भन्छ गन, गोको भर्ब थ्री के हो त गन। अब बाहिरलाई के भन्छ त out, he must have gone out, ऊ चाहिँ अथवा आउटसाइड, ऊ चाहिँ बाहिर गएको हुनसक्छ, he must have gone out, ऊ बाहिर गएको हुनसक्छ है, but you are not sure, ऊ गएको वेदर गएको छ कि छैन भन्ने कुराहरूमा तपाईँ स्योर हुनुहुन्न। यसरी हामीले माइट ह्याभको युज गर्दो रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। दोस्रो वाक्य हेर्नुहोस्, मैले गल्ती गरेको हुन सक्छु, मैले गल्ती गरेको हुन सक्छु, अहिले आएर मेरो काम भएन, यसको मतलब मैले गल्ती गरेको हुन सक्छु, तर फिक्स छैन मैले गल्ती गरेकै छु भन्ने होइन, नगरेको पनि हुन सक्छु। हो, यो सिचुएसनमा तपाईँले माइट ह्याभको युज गर्नुहुन्छ। अब मैले गल्ती गरेको हुन सक्छु भन्दा सबैभन्दा सुरुमा सब्जेक्ट के हो त आई, अनि माइट ह्याभको युज गर्ने, I might have होइन, I might have। अब गल्ती गर्नुलाई के भन्छ इङ्ग्लिसमा मेक मिस्टेक भन्छ होइन, मेक मिस्टेक। अब मिस्टेक इङ्ग्लिसमा डु भन्दैन, गल्ती गर्नुलाई डु भन्दैन, do a mistake भन्दैन, मेक अ मिस्टेक भन्छ। सो I might have, गल्ती गर्नुलाई के भन्छ made, I might have made, मैले गल्ती गरेको हुन सक्छु भन्दाखेरि गल्तीलाई हामी के भन्छौँ त I might have made a mistake, हामीले मिस्टेक गरेको अथवा मैले गल्ती गरेको हुन सक्छु। So I might have made a mistake, मैले मिस्टेक चाहिँ गरेको हुन सक्छु अथवा गल्ती गरेको हुन सक्छु। Do a mistake हुँदैन, मेक अ मिस्टेक हुन्छ है त इन इङ्ग्लिस, हामीले त्यो कुरा याद गर्नु पर्यो। अर्को हेर्नुहोस्, कसैले झोला चोरेको हुन सक्छ, सब पक्का छैन, कसैले झोला चोरेको हुन सक्छ भनेर, कसैले झोला चोरेकै हुन सक्छ भनेर तपाईँले जब स्योर हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँले मस्ट ह्याभको युज गर्नुहुन्छ। In this case might have होइन, माइट ह्याभको सट्टामा तपाईँले मस्ट have गर्नुहुन्छ। तर अब यहाँ कसैले झोला चोरेको हुनसक्छ भनेर भन्दाखेरि चाहिँ जस्ट कसैले चोरेको हुनसक्छ म स्योर छैन है भनेर भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर माइट ह्याभको युज गर्नुहुन्छ। सो कसैलाई भन्दाखेरि के भन्छौँ हामी समवन, अनि त्यस पछाडि माइट have गर्नुहुन्छ। Someone might have. अब चोर्नुलाई के भन्छ स्टिल, स्टिलको भर्ब थ्री के हो त stolen. So someone might have stolen, कसैले चोरेको हुनसक्छ, के चोरेको हुनसक्छ त झोलालाई के भनिन्छ त the bag. So someone might have stolen the bag, कसैले ब्याग चोरेको हुनसक्छ, तर कसैले झोला चोरेको कसैले झोला चोरेकै हुन सक्छ भन्दाखेरि चाहिँ अब तपाईँले जब कन्फर्म हुनुहुन्छ त्यति बेला चाहिँ someone must have stolen the bag, कसैले चाहिँ झोला चोरेको पक्कै हुनुपर्छ है भन्दाखेरि चाहिँ हामीले मस्टको युज गर्दो रहेछौँ भन्ने कुराहरू तपाईँले यहाँबाट हामीले सिक्नुपर्ने हुन्छ। ल, अझै हेर्नुहोस्, यहाँ बाँकी तिनवटा कुराहरू छन्। अझै तपाईँले यो स्ट्रक्चर युज गरेर कमेन्ट बक्समा बनाउनु होला। भिडियोलाई तपाईँले स्टप गर्नु होला, अनि त्यस पछाडि यो तिनवटा बनाउनु होला, अनि त्यस पछाडि मिल्यो कि मिलेन भनेर you can check है त। सो तपाईँले चेक गर्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, सीताले खाना पकाएकी हुन सक्छ अथवा हुन सक्छ होइन। सीताले खाना पकाएकी हुन सक्छ, ऊ पकाएको पनि हुन सक्छ, नपकाएको पनि हुन सक्छ भन्दाखेरि हामीले चाहिँ यो सिचुएसनमा चाहिँ के गर्ने त भन्दाखेरि अब सीताले खाना पकाएकी हुन सक्छ भन्दाखेरि सबैभन्दा सुरुमा सब्जेक्ट सीता अनि माइट have राख्ने है, might have, Sita might have. अब पकाउनुलाई के भन्छ? कुक, कुक भन्छ, कुकको verb three cooked. So Sita might have cooked, सीताले पकाएकी हुन सक्छ। के पकाएकी हुन सक्छ? The food. So Sita might have cooked the food. सीताले चाहिँ खाना पकाएकी हुन सक्छ, but you are not sure about this. तपाईँ यो बारेमा चाहिँ पक्का हुनुहुन्न, it's just a guess है, तपाईँले गेस मात्र गर्नुभएको। सो राम विद्यालय गएको हुन सक्छ because Ram is not at home, therefore he might be at school, ऊ स्कुलमा हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राम विद्यालय गएको हुन सक्छ भन्दाखेरि राम, सब्जेक्ट राम अनि might have, Ram might have, Ram might have. अब जानुलाई गो भन्छ, गोको भर्ब थ्री के हो त? गन। गन कहाँ गएको हुन सक्छ त? विद्यालय, to school. So Ram might have gone to school. र राम चाहिँ स्कुल गएको हुन सक्छ, विद्यालय गएको हुन सक्छ, because he is not home, ऊ घरमा छैन। उसले तिमीलाई कल गरेको हुन सक्छ, उसले तिमीलाई कल गरेको हुन सक्छ, तिमीले नहेरेको हुन सक्छौ। एकचोटि हेर, गरेको पनि हुन सक्छ, नगरेको पनि हुन सक्छ, but I am not sure about that. म त्यो बारे चाहिँ पक्का छैन। उसले तिमीलाई कल गरेको हुन सक्छ। You can check your phone होइन, तिमी एकचोटि मोबाइल हेर्न सक्छौ। उसले भन्दा सब्जेक्ट के हो त? He or C जे राख्दा पनि भयो। अनि might have, he might have, he might have. अब भर्ब थ्री, कलको verb three called, he might have called, उसले फोन गरेको हुन सक्छ। He might have called, उसले फोन गरेको हुन सक्छ। कसलाई त? अब्जेक्ट तिमीलाई भन्दा you. So he might have called you, उसले चाहिँ तिमीलाई कल गरेको हुन सक्छ है त। नगरेको पनि हुन सक्छ, गरेको हुन सक्छ। It's just a guess, यो चाहिँ के हो त? एउटा अनुमान मात्र हो। यसरी हामीले माइट हेभको युज गरेर चाहिँ कुनै पनि कुरा भएको हुनसक्छ है, पास्टमा यस्तो कुरा भएको हुनसक्छ है भनेर हामीले जब कुनै कुरामा हामी स्योर छैनौँ त्यति बेला हामीले माइट हेभको युज गर्न सक्छौँ। यदि यस्तो भएकै हुनुपर्छ भन्दा चाहिँ तपाईँले instead of using might have you can replace must have. Must हेभले तपाईँले के गर्न सक्नुहुन्छ त? रिप्लेस गर्न सक्नुहुन्छ है त। अब यो बाँकी दुईटा चारटा वाक्यहरूलाई तपाईँले यो स्ट्रक्चर युज गरी कमेन्ट बक्समा बनाउनु होला। एकदमै सजिलो छ। उसले म्यासेज पठाएको हुनसक्छ, राधाले फोन हराएको हुनसक्छ, उनीहरूले कोठा सफा गरेका हुन सक्छन्, तिमीले मलाई बोलाएका हुन सक्छौ, यो हुनसक्छ, यस्तो भएको पक्कै 100% भयो भन्ने चाहिँ हुँदैन, यस्तो भएको हुनसक्छ भनेर जस्ट गेस गर्दाखेरि चाहिँ हामीले यस्ता सेन्टेन्सहरूलाई माइट हेभको युज गरेर बनाउँछौँ। सो तपाईँले यो चारवटा सेन्टेन्सहरूलाई माइट हेभको युज गरेर कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोला। एकदमै सजिलो छ। केही अप्ठ्यारो भयो, केही बुझ्नु भएन भने हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। अनलाइन क्लासको लागि मैले तपाईँलाई कमेन्टमा नम्बर दिएको छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। पर्सनल प्राइभेट कस्तो क्लास, ग्रुप कस्तो क्लास लिनुहुन्छ, त्यो क्लासको लागि हजुरले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूले सिकिराख्न हामीलाई फलो, लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। र आजको कक्षामा तपाईँहरूले केही एकदम महत्त्वपूर्ण कुराहरू सिक्नुभयो भन्दै आजको भिडियोबाट म सेवा पोखरेल बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.